दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँको पार्टनरले तपाईँलाई शङ्का गरिरहेको छ होइन, जतिखेर पनि यो कोसँग लागि, कोसँग गयो, कोसँग के गर्यो भनेर जतिखेर तपाईँको फोन चेक गरेको छ, अरूको अगाडि बेइज्जत गरिदिएको छ, कहीँ गयो भने 5 मिनटमा किन आइनस्, यति बजे को गरिस्, कोसँग बोलिस्, अर्कोसँग सुतिस्, जतिखेर पनि तपाईँलाई चाहिँ अर्को मान्छेसँग मात्रै लागेको छ भनेर अर्को तपाईँले जतिखेर पनि तपाईँको नियतमाथि चाहिँ शङ्का गरेको छ, चरित्रमाथि शङ्का गरिरहेको छ भने चाहिँ कतै आफ्नो बुढा बुढी पार्टनर जे जे छ अथवा घरमा बाबुआमा हुन्छ नि, उनीहरूलाई चाहिँ कतै मानसिक रोग लागेको छ कि जटिल खालको भनेर शङ्का गर्नुपर्ने हुन्छ है। त्यो खालको शङ्कै शङ्कामा चाहिँ मान्छेले अर्काको ज्यान लिएको पनि धेरै घटनाहरू छन् क्या, त्यो रोगको उपचार नभएर। यदि मान्छेले धम्काउँछ अरूको अगाडि र धम्काइरहेको छ, आफूलाई हानि गर्ने, तपाईँलाई हानि गर्ने, कुटपिट गर्ने गरेको छ भने चाहिँ नि सहेर नबस्नुहोस् है, सहयोग लिनुहोस्। तपाईँलाई कुटपिट गरेको छ भने तुरुन्तै पुलिस बोलाएर उनीहरूलाई पुलिसको जिम्मा लगाउनुहोस्। त्यसपछि पुलिसले लगेपछि अदालतले उसलाई ए यसको त मानसिक रोग लागेको रहेछ क्या हो, यसलाई चाहिँ इभ्यालुएसन गर्नुपर्छ, यसलाई एङ्गर म्यानेजमेन्ट, रिसलाई कन्ट्रोल गर्ने खालको के नियन्त्रण गर्नको लागि टेक्निक तरकिबहरू, टेक्निकहरू सिक्नुपर्ने रहेछ भनेर उनीहरूलाई बाध्य गराएर उपचारको लागि लैजान्छ। तपाईँले जति चाहिँ नि होइन एक दुईचोटि त झापड हानेको, रक्सी खाएर हानेको, यो गरेर जतिसुकै एक्सक्युजेस बनाउनु नभए राम्रो छ, यो त्यो छ भनेर सहेर चाहिँ नबस्नुहोस् है प्लिज। उनीहरूलाई उपचार चाहिन्छ। कति दिदीबहिनीहरूले लेख्नुहुन्छ के, मेरो बुढाले मलाई शङ्का गर्छ, गरेको गरे गर्छ, सबैको अगाडि बेइज्जत गर्छ, मेरो बुढीले मलाई शङ्का गर्छ, कहीँ जान दिँदैन, केही गर्दैन, पैसा दिँदैन, हुन्छ नि कति कुरामा के जतिखेर पनि आर्थिक शोषणदेखि लिएर मानसिक रूपमा तनाव दिइरहेको छ। सबभन्दा धेरै चाहिँ शङ्का गर्ने छ भने चाहिँ हात उठाउन उनीहरूले बेर लाउँदैनन्। हात उठाएको छ भने चाहिँ तुरुन्तै उनीहरूलाई उपचारको खाँचो छ, पहिला कानुनी, त्यसपछि उनीहरूले मानसिक उपचार गर्नलाई बाध्य गराउँछन्। कृपया मलाई लेखेर पठाउनुहुन्छ, तपाईँ साइकाट्री हो, तपाईँलाई थाहा छ होला, शङ्का गर्नुहुन्छ भने एक लाइन लेखेर पठाउनुहुन्छ कि मैले एक लाइनले के गर्ने, म त तुरुन्तै तपाईँहरूले उनीहरूलाई उपचार चाहिएको छ, तपाईँ सेफ हुनुहुन्छ कि, तपाईँलाई धम्काएको छ कि छैन, तपाईँलाई ज्यान पनि लिने सोचिरहेको छ कि, बच्चाहरू तपाईँको साथमा छ कि छैन, तुरुन्तै त्यस्तो भइरहेको छ भने डोमेस्टिक भाइलेन्स त्यो सेल्टर हटलाइन नम्बरमा फोन गर्नु, सहयोग लिनु। 988 भन्ने छ अमेरिकामा चाहिँ नि, त्यो फोनमा मेन्टल हेल्थ हटलाइन, त्यहाँ फोन गर्नु, के भइरहेको छ भन्नु, ट्रान्सलेटर पनि हुन्छ है। ल्याङ्ग्वेज आउँदैन भनेर कति डराएर बस्नुहुन्छ, ल हामीलाई जे पाए कागज छैन, यो छैन, तपाईँहरू सुरक्षित हुनुहुन्छ क्या, तपाईँले सहयोग लिनु, कृपया सहयोग लिनु। टेक्स्ट गरेर, मेसेज गरेर, मलाई गरेर भन्दा पनि तपाईँहरूसँग स्रोत छ, 911 कल गर्न सक्नुहुन्छ, 988 कल गर्न सक्नुहुन्छ, नेसनल डोमेस्टिक हटलाइन छ, जहाँ भए पनि सहयोग लिनुहोस् है प्लिज।